अब म तपाईँको अर्को त्यस्तै निर्णय लोकमान सिंह कार्कीका बारेमा प्रश्न गर्छु।
अर्को तपाईँ बिर्सिनुभयो, तपाईँले भन्नुभयो कि मैले जवाब दिन पाइनँ। तपाईँले भन्नुभयो किन तपाईँको के भने उहाँलाई ल्याउनु भने खिलराजीलाई मैले चाहिँ के भने कि म संविधानको रक्षक हुँ, तपाईँ रक्षक र पालक, तपाईँ संविधानको व्याख्याता हो, किन तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो, के गर्नुहुन्छ तपाईँ र म माथि दौलो ठहर्छ भोलि। किन यो तपाईँको एक्जिक्युटिभमा जुडिसियरीको मान्छेलाई ल्याएर मैले रिजाइन नगराएर तपाईँलाई राख्छु भनेर सुर ढुङ्गेलजी त्यहाँ हुनुहुन्छ, ललित बस्नेतजी त्यहाँ हुनुहुन्छ, डाक्टर सुर ढुङ्गेल उहाँ, तपाईँ के गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो म रिजाइन गर्छु। म बाहिर बोलिसक्नु भएको थियो कि मलाई त्यहाँको के भन्छ कि शपथ ग्रहण गराएन भने म रिजाइन गर्दिनँ भनेर, होइन हो। अब मलाई थियो र देशमा तपाईँहरूको मिडियाहरूले सबै कि कुन प्रकारले अब देशमा चुनाव हुन्छ भनेर एउटा चुनाव हुनुपर्छ भनेर सम्पूर्ण चाहिँ कि देशमा माहौल थियो। मैले त्यो देशको माहौल पनि बुझेर र म लोकतन्त्रको विधिलाई किनकि अलिकता सैद्धान्तिक कम्प्रोमाइज गरेर पनि र उहाँलाई सोद्धा उहाँले भन्नुभयो कि न्यायाधीशले पनि संसारमा चुनाव गराएको छ र त्यसलाई मैले स्वीकार गरेँ, किन देशको बृहत इन्ट्रेस्टमा मैले सैद्धान्तिक कम्प्रोमाइज गरेँ।
ठिक छ, ठिक छ, ठिक छ। अब म लोकमान सिंह कार्कीको कुरा गर्छु। खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्ष भए लगत्तै तपाईँले लोकमान सिंह कार्कीलाई शपथ गराउनु भयो। इन्ट्रेस्टिङ के भने अघिल्लो रातसम्म तपाईँ कुनै हालतमा पनि लोकमान सिंह कार्की हुँदैन भनिरहेको मान्छे एकाएक बिहानै केही बितिहाल्ला कि जस्तो गरेर शपथ ग्रहण गराउनु भयो। केले बाध्य पारो, त्यस्तो के आइलाग्यो?
पाठकजी तपाईँहरू देशको परिस्थिति बिर्सिनुहुन्छ। मलाई थियो चुनाव गराउनु, न्यायाधीशलाई चुनाव ल्याएको थिएँ, जो न्यायाधीश 2 in 1 हुनुहुन्थ्यो, एक्जिक्युटिभको हेड र जुडिसियरीको हेड एउटै हुनुहुन्थ्यो र म राष्ट्राध्यक्ष थिएँ। पोलिटिकल सुन्नु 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 र सुन्नु न र पोलिटिकल पार्टीहरू तपाईँको त्यो फोर्सहरू हाउस थिएन, त्यो विगतको चाहिँ कि म्यान्डेट लिएको फोर्सहरूलाई मैले साथ लिएर, किनकि मैले देशवासीलाई साथ लिएर जानुको लागि उसको प्रतिनिधिहरूलाई विगतको म्यान्डेट त उनीहरूसँग थिए होइन, माओवादीसँग, मधेसवादीसँग, एमालेसँग, काङ्ग्रेससँग।
रेग्मी पलेटी मारेर अड्डी कसेर बस्नु भएको थियो कार्की नभई हुन्न भनेर। ठिक छ, त्यति मात्र हो।
सुन्नुहोस् उहाँहरूलाई लिएर मलाई जानु थियो। उहाँहरूलाई मैले भनिसकेका थिएँ कि यसमा तपाईँले के भन्छ र प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर त्यस बेला मन्त्री परिषदको चेयरम्यानलाई एक महिनादेखि 3 चोटि सम्झाइसकेका थिएँ उहाँलाई, त्यो ललित बस्नेतलाई राखेर लोकमानजीलाई नल्याउनुहोस्, त्यसले मलाई र तपाईँतिर औँलो ठहरिन्छ, तपाईँ र मेरो उद्देश्य छ चुनाव गराउनु, देशलाई सफल पार्न, उहाँको टेन्टेड इमेज।
तपाईँले ललित बस्नेतलाई राखेर त्यतिको कुरा गर्दा कहाँ हुन्छ त?
सुन्नुहोस् न, ल सुन्नुहोस् न, अब सुन्नुहोस् न, म भन्दैछु तपाईँले, तपाईँ खिलराजीलाई सोध्नुहोस् न कि तपाईँलाई 3 चोटि महिनामा भन्नुभएको थियो कि थिएन, तर उहाँले बोल्नुहुन्थेन।
अरूलाई राख्न सक्नु भएन।
अन्तिममा उहाँले भन्नुभएको थियो, बोलेर त होइन तर मौन स्वीकार गर्नुभएको थियो नल्याउनु, एकाएक उहाँले ल्याउनु भयो। र मैले पोलिटिकल पार्टीलाई भनेको थिएँ कि यसमा सुन्नुहोस्, यो नल्याउनुहोस्, तर पोलिटिकल पार्टीको चारटै अध्यक्षले सही गर्छ, झलनाजीले सही गर्छ, प्रचण्डजीले सही गर्छ, विजय गजदारले सही गर्छ, सुशील कोइराला बाहिर बोल्छ कि म सही गर्दिनँ, र उहाँलाई मैले भन्छु सही नगर्नको लागि, र उहाँले पनि सही गर्छ, र म संवैधानिक परिषदबाट त्यो पास गरेर म कहाँ आउँछु, नागरिक समाजमा कहाँ आउँछु, म भन्छु हो गर्दिनँ भनेर भनेको थिएँ। मैले सत्य बोलिरहेको छु। तर मैले फेरि किन भने तपाईँहरूले भन्नुहुन्छ नि कि बाह्रतिरबाट उहाँलाई प्रेसर आयो भनेर, मलाई डाइरेक्ट कोही प्रेसर थिएन।
हो,
तर सुन्नुहोस् न, सुन्नुहोस् सबैतिर थियो होला, तर सुन्नुहोस् न, प्राइम मिनिस्टर जसलाई मैले बनाइसकेको छु भनेर प्राइम मिनिस्टरले मलाई हात जोड्न आउँछ 2 दिनपछि, हात जोड्छ कि यति गरिदिनुहुन्न भने मलाई चुनाव गराउन अप्ठ्यारो पर्छ भनेर हो।
भारतीय खुफिया एजेन्सी रको ठुलो दबाब थियो भन्छ। ओके, बुझ्ने गरी भनिदिनुहोस्।
त्यसले गर्दा
त्यसो भए त्यो तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले तपाईँलाई हात जोडेर भन्नुभएको थियो कि मैले लोकमान सिंह कार्कीलाई ल्याउन सकिनँ भने मलाई निर्वाचन गराउन गाह्रो हुन्छ।
म देशको राष्ट्राध्यक्ष थिएँ, मेरो
तपाईँ राष्ट्र अध्यक्ष, तपाईँले चुनाव गराउनका लागि आँखा चिम्लेर तपाईँले शपथ गराउनु भयो।
आँखा चिम्लेन होइन, बुझेर मैले त्यो जनताको सामने बोलिरहेको छु। मैले मेरो प्राइम मिनिस्टरले, जसलाई मैले प्राइम मिनिस्टर बनाइसकेको छु र म देशको राष्ट्राध्यक्ष छु, प्राइम मिनिस्टरले हात जोड्छ भनेर मैले त्यसलाई राष्ट्रको बृहत इन्ट्रेस्टमा तपाईँको सानातिना इन्ट्रेस्टलाई चाहिँ कि सानातिना मिस्टेकलाई मैले
ठिक छ, ठिक छ। अलिकति केही सेन्स गर्नुभयो, जस्तो कार्कीको कुरा त माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि त्यही पालादेखि आएको थियो।
त्यसो बेला आएको थियो।
कार्कीजीलाई
माधवजीलाई मैले भनेको थिएँ यसलाई ल्याएर म सही गर्दिनँ,
नै मेरो प्रश्न के भने भनेपछि माधव नेपालजीको पालादेखि आइरहेको छ, सबको इन्ट्रेस्ट छ, सबजना
त्यसलाई पनि मैले क्लियर गर्नु पऱ्यो नि जनताको सामने।
ओके प्लिज,
माधवजीले र रघुजी आउनुभएको थियो कुरा उठाउनु, मैले भने त्यो ल्यायो भने म सही गर्दिनँ, र त्यो त्यहीँबाट स्टप भयो।
तर पछि त सबै आए।
तर त्यो माधवजीको त्यो पनि भनौँ, उहाँलाई दोष नलगाऊ, माधवजीले ल्याउन चाहनु भएको थिएन, त्यो कांग्रेसबाट कहीँबाट कुरा भयो।
ओके ओके ठिक छ।